नमस्कार, चिया गफको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। म प्रमिला कार्की छु। चिया गफको यो श्रृङ्खलामा आज हामीले एकजना स्पेशल गेस्ट लिएर उपस्थित भएका छौँ। विशेष गरेर हामी यस कार्यक्रममा विभिन्न क्षेत्रबाट समाजप्रति सकारात्मक योगदान पुर्याउनु भएका व्यक्तित्वहरूसँग अन्तर्वार्ता गर्दै आइराखेका छौँ। आज हामी गीत सङ्गीतसँग कुराकानी गर्नेछौँ, अर्को कुरा लोकगीतसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ, त्यो बाहेक हरेक खालका गीत सङ्गीतसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। र विशेष गरेर गीत सङ्गीतको कुरा गर्दा मैले छुटाउनै नहुने कुरा जस्तो भाषा, गीत सङ्गीत, कला, साहित्य, यी कुराहरू चाहिँ फगत मनोरञ्जनको साधन मात्रै होइन, यसले चाहिँ कुनै पनि समाजको अथवा त्यो राष्ट्रको त्यो राष्ट्रको गरिमा कति बलियो छ भनेर पनि सजिलै र सरल तरिकाले बुझाउनलाई चाहिँ सहज हुन्छ। तसर्थ पनि गीत सङ्गीतको महत्त्व समाजमा अथवा त्यो राष्ट्रमा निकै महत्त्व हुन्छ। र अर्को कुरा लोकगीत सङ्गीतको कुरा गर्दाखेरि लोकगीत सङ्गीतले चाहिँ कुनै पनि समाजको अथवा तपाईँको प्रतिनिधित्व गरेको हुन्छ अथवा मेरो प्रतिनिधित्व गरेको हुन्छ। तसर्थ पनि लोकगीतसँग हाम्रो कनेक्सन भनेको निकै नजिक हुन्छ र यसलाई हामीले अलिकति सर्वोत्कृष्ट रूपमा पनि राख्ने गरिएको हुन्छ, विशेष गरेर लोकगीतलाई। तसर्थ पनि आज लोकगीत सँग सम्बन्धित लगायत अन्य गीतसँग सम्बन्धित हामी कुराकानी गर्नेछौँ। यो श्रृङ्खलालाई हामीले सङ्गीतमय गराउने कोसिस गरेका छौँ। चिया गफको यो बसाइमा एकजना स्पेसल गेस्ट लिएर एकैछिन पछाडि उपस्थित हुने नै छौँ। त्यो बिचमा म चिया तयार गर्दै गर्छु, तपाईँ हामीसँगै रहनुहोला। हजुर, चिया गफको यो श्रृङ्खलामा आज हामीसँग प्रसिद्ध गायिका रेखा शाह हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्ते,
Thank you. र प्राइम टाइम टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते। Thank you.
सन्चै हुनुहुन्छ?
ठिकै छु, सन्चै छु,
ठिकै छु भन्न अलिकति कम्प्रोमाइज गर्नुभयो नि।
होइन ठिकै छु। होइन अहिले त यस्तो छ नि त, टाइम नै पेन्डेमिकको टाइम छ, अब पहिला जस्तो एकदम सहज छैन लाइफ, त्यस कारणले चाहिँ ठिकै मात्रै छु भनेर भने।
हजुर हजुर, मैले कार्यक्रमको सुरुवातमा अब लोकगीतसँग सम्बन्धित रहेर अलिकति कुरा भने, तर तपाईँले लोकगीत मात्रै होइन धेरै खालका गीतहरू गाउँदै आइराख्नु भएको छ। तसर्थ आज समग्रमा तपाईँको साङ्गीतिक यात्रा र तपाईँले गाउनुभएका गीत सङ्गीत र तपाईँले के गरिराख्नु भएको छ हिजो आज भन्ने कुराहरू हामीले गर्नेछौँ। त्योभन्दा पहिला हामीले चिया तयार पारेका छौँ। चिया गफमा चिया सँगसँगै तपाईँलाई स्वागत गर्छौँ। त्यस पछाडि हामीले कुरालाई अगाडि बढाउला है।
Thank you. हस्,
तपाईँ चिया कतिको पिउने गर्नुहुन्छ?
चिया त ठिकै मात्रै पिउँछु, तर दिनमा 2-3 कप चिया चाहिँ नि पिउँछु म।
ठिक, 2-3 कप मात्रै भनेको।
हजुर, ब्ल्याक टी मात्र पिउँछु।
ओके, ब्ल्याक टी, वाह, हामीसँग पनि ब्ल्याक टी नै छ।
हजुर हजुर, मिल्क टी चाहिँ म पिउँदिनँ। Thank you so much.
ठिक छ, चिया चाहिँ थप्न पनि पाइन्छ है हामी कहाँ।
हो कस्तो राम्रो।
कतिको थपेर पिउने गर्नुहुन्छ?
नर्मली चिया चाहिँ थपिँदैन, अरू चिज जस्तो कुनै चिज मन पऱ्यो भने ओहो थपेर खाउँ हुन्छ नि होइन, तर चिया चाहिँ थपिँदैन। एनिवे आज मिठो रहेछ भने थपाउँला फेरि है त।
प्लिज लिनुहोस्, पहिला चिया पिउनुहोस्, चियाको स्वाद कस्तो छ बताइदिनुहोस्, त्यस पछाडि कुराकानी अगाडि बढाउला। अलिकति तातो पनि छ, भर्खरै बनाएको भएर।
ओके, नो प्रब्लम, चिया तातै नै पिउने हो वास्तवमा। वाह, मिठो छ,
मिठो छ, wow, thank you so much. म पनि ट्राई गरौँ
ट्राई गरौँ। यसमा ब्ल्याक पेपर पनि राखेको रहेछ स्वादमा है।
अलिकति अलिकति
ब्ल्याक पेपरले एक्चुली हामीलाई सिङ्गरहरूलाई चाहिँ फाइदा गर्छ।
है।
हजुर,
ल, यो बसाइ पक्कै पनि एकदम मिठो, यो चियाभन्दा पनि मिठो रहनेछ। तपाईँ चियामा चाहिँ सुगर कतिको खानुहुन्छ?
म चियामा सुगर, म ब्ल्याक टी चाहिँ गुलियो नै खान्छु, तर पनि सुगर चाहिँ म व्हाइट सुगर खाँदिनँ, ब्राउन सुगर मात्रै खान्छु।
ए, ब्राउन सुगर मात्रै खानुहुन्छ।
हजुर,
ठिक छ। कति बजे उठ्नुहुन्छ तपाईँ बिहान हरेक दिन?
बिहान नर्मल्ली चाँडै उठ्यो भने 7, तर आज चाहिँ चाँडै उठ्नु पऱ्यो, 6 o'clockमा उठेँ, होइन भने 7:30।
हजुर, 7:30मा चाहिँ तपाईँ लगभग उठ्नुहुन्छ।
हजुर हजुर,
चिया आफै तयार गर्नुहुन्छ कि अरू कसैले बनाएर बेडमै ल्याइदिनुहुन्छ?
चिया चाहिँ बिहान चाहिँ मलाई बेड टी पिउनुपर्छ। 1 कप टी चाहिँ मेरो डोमेस्टिक हेल्पर बहिनीले नै ल्याइदिन्छ।
हजुर, ए हजुर, उहाँले ल्याइदिनुहुन्छ।
हजुर, पहिला यस्तो गर्छु म, टी पिउनुभन्दा अगाडि चाहिँ 2 ग्लास चाहिँ वार्म वाटर पिउँछु, त्यसपछि मात्र म टी पिउँछु।
त्यस पछाडि चाहिँ दिनको सुरुवात कसरी हुने गरेको छ हिजो आज तपाईँको?
दिनको सुरुवात चाहिँ जहिले पनि हिजो आज जस्तो नर्मल दिन हुँदाखेरि पनि र नर्मल नरहँदा पनि दिनको सुरुवात चाहिँ उस्तै रहन्छ। नर्मल दिनहरू हुँदाखेरि जब बाहिर जानुपर्छ, अहिले त लकडाउन थियो नि त, लकडाउन हुँदाखेरि त नर्मल होइन त्यो टाइम।
हजुर।
बिहान उठेपछि चाहिँ गर्ने काम चाहिँ एउटै हो। लकडाउन हुँदा चाहिँ अलिक ढिलो उठ्थेँ, अहिले चाहिँ अलिक छिटो उठ्छु। बिहान उठेपछि उठ्ने बित्तिकै पहिला वार्म वाटर पिउँछु 2 ग्लास, त्यसपछि गएर टी पिउँछु, त्यसपछि गएर नट्सहरू लिन्छु, फ्रुट्स लिन्छु।
हजुर।
मेरो दिनको सुरुवात चाहिँ नि त्यहाँबाट हुन्छ, त्यसपछि फ्रेस हुन्छु।
अब रेखा शाह भन्ने बित्तिकै तपाईँलाई आज अलिकति अचम्म लागेन? मैले प्रोग्रामको सुरुवातमै सिमसिमे पानी गीतलाई मेन्सन गरिनँ। प्राय मानिसले रेखा शाह जहाँ जहाँ तपाईँ उपस्थित हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँलाई सिमसिमे पानी भनि नै हाल्नुहुन्छ होइन, किनभने तपाईँको पहिचान बनाउने गीत पनि हो।
हो हो,
मैले सुरुवातमा त्यो मेन्सन गरिनँ, अलिकति अचम्म लाग्यो कि लागेन?
लागेन, किनभने रेखा शाह भन्ने बित्तिकै त्यहाँ सिमसिमे पानीमा आउँछै आउँछ, त्यस कारणले रेखा शाह भन्नु या सिमसिमे पानीमा भन्नु खासै मलाई अचम्म फरक परेन, आइहाल्छ।
फरक परेन, ढिलो चाँडो आइहाल्छ भन्ने कुरामा ढुक्क हुनुहुन्थ्यो।
रेखा शाह भन्ने बित्तिकै सिमसिमे पानीमा भनेर बुझिहाल्छ मान्छेले होइन।
हजुर। अब हिजो आज चाहिँ जस्तो अब अलिकति पेन्डामिकको समय छ, विशेष गरेर तपाईँलाई चाहिँ तपाईँको अलिकति हेर्दाखेरि मैले तपाईँलाई निहाल्दाखेरि चाहिँ तपाईँलाई त्यति धेरै सक्रिय जस्तो सामाजिक सञ्जालदेखि लिएर जस्तो मिडियामै पनि त्यति सक्रिय देखिँदैन होइन, तपाईँको अन्तर्वार्ताहरू एकदमै कम आउँछ। मलाई लाग्छ आज दर्शकहरूले तपाईँलाई मजाले सुन्न पनि पाउनुहुन्छ, धेरै समयपछि पनि होला होइन।
ओके,
केही समय अगाडि तपाईँको एउटा इन्टरभ्यू त आएको थियो क्यारे, एउटा थियो, तथापि तपाईँले त्यति धेरै चाहिँ तपाईँको उपस्थिति मिडियामा देखिँदैन।
सेतो पार्टीमा आएको थियो।
तपाईँ किन यस्तो गुपचुप बसिराख्नु भएको छ?
तपाईँ सायद यो क्वेसन गर्ने पहिलो मान्छे होला। म चाहिँ सेलेक्टेड थोरै ठाउँहरूमा मात्रै जान्छु। It means म बायस हुन खोजेको होइन, कसैसँग जान्छु कसैसँग जाँदिनँ भन्न खोजेको होइन।
हजुर।
अहिले पछिल्लो समयमा मैले धेरै नयाँ कामहरू पनि गरिरहेको छैन। अनि यो अहिलेको टाइम चाहिँ खास गरी नजानुको रिजन चाहिँ नि यो पेन्डेमिक हो। अहिलेको टाइममा चाहिँ अब यसलाई त ग्यादरिङ भन्न मिल्दैन होइन। मैले इन्टरभ्यू दिइरहेको छु, मैले केही भनौँ न एउटा इन्फर्मेसन पनि दिन सक्छु, यहाँले क्वेसन गर्दाखेरि कुनै इन्फर्मेसन आउने क्वेसनहरू पनि गर्न सक्नुहुन्छ।
हजुर, हो।
अहिले चाहिँ त्यही हाम्रो कोभिडको कारणले गर्दाखेरि नै म बाहिर त्यति हिँड्दिनँ, अब भ्याक्सिनेटेड हुँ तर पनि अहिलेको समयमा चाहिँ नगएको हो। कति धेरै भनौँ न 1.5 वर्ष भएन, अझ ज्यादा भयो होला होइन।
भयो, हो हो, लगभग 2 वर्ष नै हुन थालिसक्यो।
अनि त्यस कारणले गर्दा 2 वर्ष नै हुन थालिसकेको यो रिजन अहिले चाहिँ खास इन्टरभ्यूहरूमा नजानु, बाहिर त्यति नहिँड्नुको रिजन चाहिँ।
हजुर। त्यो भएर पनि तपाईँको सक्रियता, तर पहिला पनि तपाईँ त्यति खासै मिडियामा एकदम धेरै आइराख्नु त्यो नेचरको मान्छे चाहिँ होइन क्यारे होइन?
हजुर, मान्छेको आफ्नो आफ्नो स्वभाव हुन्छ। कति मान्छेले यस्तो पनि भन्नुहुन्थ्यो र त्यस्तो पनि होइन। फेरि रेखा शाहलाई इन्टरभ्यूमा चाहिँ इन्टरभ्यूको लागि कल गऱ्यो भने नाइ भन्नुहुन्छ, आउनै हुन्न भनेर भन्थ्यो र त्यस्तो पनि होइन।
हजुर। हजुर।
यस्तो भयो, अलिक कतिपय अवस्थामा बिजी पनि भएँ, मैले घर व्यवहार घर सम्हालेँ, त्यसपछि गएर मेरो एउटा एकाडेमिक लेभललाई पनि मैले आफ्नो कम्प्लिट गर्नु थियो, पुरा गर्नु थियो। म पढाइमा पनि व्यस्त थिएँ, मास्टर गर्न त्यति इजी पनि थिएन, अनि फेरि विषय पनि नयाँ थियो, अनि त्यस कारणले गर्दाखेरि पनि अलिक बिजी भएर पनि नआएको।
हजुर।
ठिकै छ। अब अहिले त के छ र, सोसल मिडिया छ, मान्छेले जसरी पनि थाहा पाइहाल्छ के गरिरहेछ कसो गरिरहेछ।
हो हो, कनेक्ट रहनको लागि अडियन्ससँग या तपाईँको आफ्नो शुभचिन्तकसँग त्यति गाह्रो छैन।
त्यही त। हजुर हजुर
यो बिचमा तपाईँले थेसिस पनि कम्प्लिट गर्नुभयो, त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ।
हजुर,
विशेष गरेर तपाईँले जुन विषयमा थेसिस गर्नुभएको छ यो अलिकति पृथक पनि छ र यसले चाहिँ मलाई लाग्छ केही अर्थ पनि बोक्नेछ, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ।
अफकोर्स।
तर त्योभन्दा पहिला एउटा भिडियो तयार पारेका छौँ, त्यो भिडियो प्रस्तुत गर्छौँ, त्यस पछाडि यहाँसँग पुनः जोडिनेछौँ।
हस्,
चिया गफमा यति बेला यो भिडियो तपाईँको लागि। ओके, वाउ, कस्तो राम्रै देखिनु भएको तपाईँ।
हो, thank you.
यो भिडियो जब तपाईँ हाम्रो प्रोग्राममा गेस्ट हुनुहुन्छ भन्ने बित्तिकै पनि मैले हेरेको थिएँ, त्योभन्दा पहिला पनि हेरेको थिएँ र फेरि पनि तपाईँ सँगै बसेर हेर्दाखेरि पनि रमाइलो लाग्यो।
हजुर,
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई त एकदम अलवेज मनपर्ने सँग एक दिन तिमी फर्की आउनेछौ।
हजुर।
त्यस कारणले पोहोरको लकडाउनमा चाहिँ हामीले यसलाई सामान्य एउटा भिडियो बनाएको थियौँ। यसमा कुनै कलाकार हुन्छ नि अरू अन्य कलाकारहरू नलिकन सानो टिममा चाहिँ मैले आफैले एउटा लिपसिङ जस्तो गरेर मात्रै गरेको भिडियो हो यो।
हजुर। हजुर, दर्शकमाझ अहिले हामीले प्रस्तुत गऱ्यौँ। अब यस्तो मिठो गाउने गायिकालाई बोलाएर चिया मात्रै खुवाएँ, गफ मात्रै गरेँ भन्ने दर्शकले मलाई गाली गर्नुहुन्न?
दर्शक त जे जाति हुनुहुन्छ, कहिले गाली गर्नुहुन्न।
एउटा कुनै गीत सुनौ तपाईँको आवाजबाट, यो चिया गफको माहौललाई अलिकति मिठो बनाइदिनुहोस्, त्यस पछाडि मलाई लाग्छ यसले एउटा सार्थकता पनि पाउनेछ।
हस्, अब यो गीत त हामीले टेलिभिजनमा सुनिहाल्यौँ। मैले एउटा गीत चाहिँ अलिक समय अगाडि
हजुर।
आयुष्मानसँग गरेको थिएँ।
हजुर।
यो सहकारी चाहिँ हाम्रो गौरव डागनकर इन्डियन सिङ्गर, उहाँसँग गाएको छु डोइटसँग, त्यो अलिकति गाइदिन्छु है त।
हजुर, प्लिज।
तिमी बिना म एक्लै, म बिना तिमी एक्लै, तिमी बिना म एक्लै, म बिना तिमी एक्लै, एक्लै एक्लै, मिली बन्यो हाम्रो संसार नयाँ बेग्लै।
वाउ, कस्तो राम्रो।
Thank you.
तपाईँ एक्लै हुनुहुन्छ कि अरू कोहीसँग हुनुहुन्छ?
लाइफमा त्यो चाहिँ होइन, यस्तै हो, मान्छे एक्लै जन्मिन्छ एक्लै मर्छ, केही छैन।
जे जे जस्तो भए पनि तपाईँ एकदम खुसी हुनुहुन्छ र तपाईँको जीवन एउटा एउटा तरिकाले अगाडि, एउटा राम्रो तरिकाले अगाडि चाहिँ बढिराखेको छ।
अफकोर्स बढाउनै पर्यो।
जीवन अब तपाईँले यस्तो जीवनमा मलाई लाग्छ तपाईँलाई हेर्दाखेरि अप्स एन्ड डाउन, सफलता असफलता, अथवा तपाईँले कति कुराहरू सोचेको जस्तो कुनै समयमा भएन होला, अथवा तपाईँले नसोचेको खुसीहरू पनि जीवनमा प्राप्त भए। सो विभिन्न रङहरू सँगसँगै यहाँसम्म आइपुग्दाखेरि चाहिँ जीवन के रहेछ आखिरमा, अथवा तपाईँलाई कस्तो लाग्छ पछाडि फर्केर हेर्दाखेरि चाहिँ?
म नर्मल्ली पछाडि फर्केर त्यति हेर्दिनँ होइन, तर म प्रेजेन्टमा बाँच्ने कोसिस गर्छु।
हजुर।
लाइफ भनेकै त्यही हो होइन। जो मान्छे प्रेजेन्टमा बाँच्न जान्छ नि त्यसले फ्युचरको बारेमा पहिला चाहिँ के गर्थेँ भने पास्टलाई सम्झेर दुखी हुन्थेँ, पहिलाको कुरा गर्छु म, हाम्रो दर्शकहरूले पनि थाहा पाओस्।
हजुर।
अनि फ्युचरलाई सम्झेर पनि ओ फ्युचरमा के होला भन्थेँ, त्यो होइन। लाइफ भनेको प्रेजेन्ट हो, प्रेजेन्ट मुमेन्टलाई इन्जोय गर्छु, प्रेजेन्ट मुमेन्टलाई स्पेसल बनाउँछु। पास्टमा त धेरै उतार चढावहरू त अफकोर्स आयो, मैले धेरै स्ट्रगल गरेँ लाइफमा। मैले मात्रै होइन, धेरै मान्छेले गर्यो होला। हरेक मान्छेले फरक किसिमको स्ट्रगल गर्छ जीवनमा, त्यो स्ट्रगलले नै मान्छेलाई सिकाउँछ। मलाई चाहिँ मेरो लाइफमा मेरो एउटा experience, life is all about experience भन्छु म चाहिँ होइन। जीवन चाहिँ एउटा अनुभवै अनुभवको खानी हो होइन, सङ्गालो हो होइन।
को सङ्गालो हो। हजुर।
धेरै नै स्ट्रगल गरेको हुनाले त्यसले मलाई चाहिँ स्ट्रेन्थ दियो होइन, त्यसले त्यसैले मलाई बलियो बनायो।
त्यो स्ट्रगल चाहिँ के थियो अलिकति अब तपाईँलाई कम्फोर्टेबल लाग्छ भने जति लाग्छ त्यति मात्र भनिदिनु होला, किनभने म चाहिँ फोर्स गर्दिनँ होइन। स्ट्रगल चाहिँ जस्तो कस्तो खालको स्ट्रगल, तपाईँले पारिवारिक स्ट्रगल गर्नुभयो कि करियरको कुराको स्ट्रगल गर्दै हुनुहुन्छ या अन्य विषयको स्ट्रगल थियो त्यो चाहिँ?
कति कुरा डिस्क्लोज गर्ने कति कुरा डिस्क्लोज नगर्ने भन्ने कुरा हो। यहाँले क्वेसन राखिहाल्नुभयो। धेरै कुरा हाम्रो नेपाली समाजमा चाहिँ अब हुन त अन्य सोसाइटीमा पनि होला, हामी जुन समाजमा जन्मियौँ हामीले गर्ने भनेको त्यही समाजको कुरा हो। मैले चाहिँ सानैदेखि अलिकति फ्यामिलीमा डिस्टर्बेन्स थियो होइन, अब त्यो कुरा बिस्तारै पछि कुनै माध्यम मार्फत यहाँहरूले पक्कै नै थाहा पाउनुहुनेछ, किनभने यहाँहरूलाई पनि त्यो कुराले मोटिभेसन मिल्छ। रेखा शाह आज जुन ठाउँमा खडा छ होइन, उसले कति स्ट्रगल गरेर यो ठाउँमा आइपुगेको रहेछ भन्ने कुरा थाहा पाउन मेरा दर्शक श्रोता मेरा वेल विशरहरूलाई चाहिँ त्यो थाहा पाउन जरुरी छ जस्तो लाग्छ मलाई।
हो।
अब थुप्रै कुराहरू भए होइन, बच्चामा नि अलिकति डिस्टर्बेन्स थियो। अब जस्तो म्युजिकल फिल्डको कुरा गर्दाखेरि पनि अब आएँ सिमसिमे पानीमा मैले कम्पिटिसनमा गाएँ, फर्स्ट पोजिसन हासिल गरेँ।
हो।
त्यसपछि पनि अब त्यो गीत मेरो नाउँमै रहेन, त्यसकै लागि पनि कति लड्नु पर्यो होइन। मलाई त्यो कुराले अलिकति गाह्रो बनायो, अलिकति डिप्रेस बनायो त्यो टाइममा पनि होइन।
हजुर।
सपोर्ट गर्ने फ्यामिलीमा के हुनुहुन्थ्यो भने अब जस्तो परिवारमा सङ्गीत बुझ्ने मान्छे, सङ्गीतको ब्याकग्राउन्ड भएको मान्छे थिएन, त्यहीँ पनि अलिकति सजिलो थिएन।
हजुर।
अनि त्यसपछि कस्तो छ भने केटाहरूलाई चाहिँ एउटा कुरा हुन त अलिकति म जेन्डर बायस होइन, म सबै जेन्डरलाई इक्वल रेस्पेक्ट गर्छु। जस्तो कस्तो केटाहरूलाई चाहिँ जन्मिँदै एक प्रकारको प्रिभिलेज हुन्छ कि फाइदा, लोग्ने मान्छे भएर जन्मिनुको होइन।
हो।
ऊ त लोग्ने मान्छे हो, उसले जे गरे पनि हुन्छ होइन।
हजुर।
मैले यतिसम्म सुनेको छु कि ऊ त लोग्ने मान्छे हो, लोग्ने मान्छे त ऊ त लोग्ने मान्छे हो, तिमी केटी मान्छे भनेर मलाई नै कतिजनाले भन्नुभएको छ। हाम्रो समाजमा त्यति सजिलो छैन, जस्तो महिला भएर जन्मिँदाखेरि पनि केटी भएर गर्ल चाइल्डलाई त्यो समयमा त अझ गाह्रो थियो। अब पछिल्लो समयमा चाहिँ अलिकति मान्छे जेन्डर अवेर पनि होला होइन। अहिले गएर मान्छेको अब पर्सेन्टेज हेर्ने हो भने पनि लिट्रेसी रेट पनि अब हाई छ, अहिले चाहिँ नि त्यति विभेद गरेको पाइँदैन।
हजुर। हजुर।
गाउँघरमा कस्तो छ होइन, तर सहर बजारमा चाहिँ म छोरीलाई त्यस्तो धेरै विभेद गरेको पाउँदिनँ होला। केही कुरामा चाहिँ जस्तो हाम्रो सोसाइटी कन्स्ट्रक्टेड छ अलरेडी, हामी त्यो संस्कारलाई निभाउँदै मान्दै आएको हुनाले केही कुरामा चाहिँ अब त्यसलाई एउटा कल्चर नै बनाएर अघि बढाएको छ। जस्तो छोरी मान्छेले यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भन्ने केही कुरा होला, जस्तो भाइलाई छुट होला कि बेलुका अलिक ढिलासम्म बस्न दिदीलाई छुट नहोला अथवा बहिनीलाई छुट नहोला, त्यो कुरा छ। त्यो समयमा त्यो कुरा पनि भोगेँ मैले।
जस्तो तपाईँ रेखाजी के छ भने नि, तपाईँ अब प्रसिद्ध गायिका हुनुहुन्छ, लोकप्रिय गायिका हुनुहुन्छ, तपाईँको गीत सिमसिमे पानी एकदमै चौतर्फी चर्चा कमाएको, चौतर्फी लोकप्रियता कमाएको गीत हो। त्यो सँगसँगै अब तपाईँको जीवनमा पनि सिमसिमे पानी जब तपाईँले गाउनुभयो त्यस पछाडि एक किसिमको तपाईँको जीवनमा पनि अब परिवर्तन आयो। तपाईँले यो गीत गाउने बित्तिकै एक किसिमको लोकप्रियता सजिलै कमाउन पनि सक्नुभयो होइन।
हजुर,
यो हिसाबले पनि करियरमा चाहिँ एक हिसाबले तपाईँले जुन किसिमको स्ट्रगल भनिराख्दाखेरि चाहिँ एउटा गीत तपाईँले जब प्रतियोगितामा गाउनुभयो, प्रथम हुनुभयो अनि यति चौतर्फी त्यो गीत मन पराउनु भयो कि त्यस पछाडि पनि तपाईँलाई त्यो गीत रिलिज भइसके पछाडि पनि स्ट्रगल गर्नु पर्यो अथवा त्यस पछाडि चाहिँ परेन, कस्तो छ अवस्था चाहिँ?
अफकोर्स स्ट्रगल गरि नै रहेको छु। हेर्नु न, मैले आफ्नै गीतसँग कम्पिटिसन गरिरहेको छु। म यत्रो वर्षदेखि 2049 सालमा मैले जब सिमसिमे पानीमा गाएँ कि यति पपुलर भइदियो कि त्यो गीत यति पपुलर भइदियो कि आफ्नै गीतसँग म सधैँभरि मैले कोहीसँग मेरो कम्पिटिसन अरू कोही पनि मान्छेसँग छैन इन्डस्ट्रीको।
हजुर।
मलाई त लाग्छ मेरो कम्पिटिसन मैसँग मैले गरिरहेको छु। आफैले आफैसँग प्रतिस्पर्धा गर्नु पर्दाखेरि पनि त्यो पनि चुनौती नै हो होइन, कम्पिटिसन गरिरहेँ। अब सिमसिमे पानीमाले चाहिँ मलाई एउटा गायिका जुन बन्ने सपना थियो होइन, सिमसिमे पानीमा मैले प्रतियोगितामा गाएर जब फर्स्ट भएँ त्यो पल चाहिँ के थियो भने मेरो एउटा जुन गायिका बन्ने सपना थियो त्यो सपना पुरा भयो। तर त्यो रेडियो नेपालसम्म आउन जान मलाई कति गाह्रो थियो। त्यति बेला म भर्खर गाउँबाट आएको मान्छे होइन, मैले बाटो चिन्दैन थिएँ, बस चढ्नु पर्थ्यो मसँग अहिले जस्तो आफै भेहिकल आफै ड्राइभ गरेर हिँड्छु होइन। अनि बस कुन बाटो जाने हो पनि थाहा हुँदैन थियो, लेखेको पनि हुन्थ्यो कि हुँदैन थियो। त्यति बेला अहिले जस्तो अलिक व्यवस्थित थिएन कि जस्तो पब्लिक त्यो यातायातहरू हुन्छ नि, पब्लिक भेहिकलहरू पनि अहिले जस्तो अलिक व्यवस्थित थुप्रै छ नि त।
हजुर।
अहिले त माइक्रो बस छ होइन, त्यसपछि गएर अरू ठुलो ठुलो बसहरू खै के थुप्रै छ।
हजुर।
ट्याक्सी त त्यति बेला पनि थियो होला, तर मसँग ट्याक्सी चढ्ने पैसा थिएन त्यति बेलामा होइन। म कोटेश्वर बस्थेँ, मलाई त्यो सिंहदरबार चिन्दैन थिएँ होइन, कहाँ त्यो बाटो हेर्दै हेर्दै आउँथेँ, डराउँदै डराउँदै आउँथेँ एक्लै।
हो।
अनि त्यसपछि त्यो बाटो काट्नलाई म यस्तो डराउँथेँ, यस्तो डराउँथेँ होइन।
हजुर।
त्यो पनि काइन्ड अफ स्ट्रगल हो। मलाई कस्तो प्रेसर हुन्थ्यो, माइन्डमा स्ट्रेस हुन्थ्यो है त्यति बेला होइन। त्यसरी रेडियो नेपालमा गएर गीत गाएर प्रथम भएको हो नि मान्छे हो नि त।
हो।
म थोरै गाउँबाट आउने बित्तिकै काठमाडौँमा होइन सबै चिज थियो होइन, सबै कुरा मलाई थिएन होइन, मसँग एक्सेस त्यसो सबै कुरा मसँग थिएन नि त।
डाइरेक्ट तपाईँलाई सहज थिएन। ठिक छ, यो विषयमा अझै धेरै कुराकानी गर्न बाँकी नै छ, तर यति बेला चाहिँ हामी सानो विश्राम लिन्छौँ कार्यक्रममा, त्यस पछाडि यहाँसँग पुनः जोडिनेछु। चिया गफमा यो सानो ब्रेक, त्यस पछाडि फेरि हामी उपस्थित हुने नै छौँ। तपाईँ हामीसँगै रहनुहोला। ओके हजुर, यो सानो विश्राम पछाडि चिया गफमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। चिया गफको यो श्रृङ्खलामा आज हामीसँग लोकप्रिय गायिका रेखा शाह हुनुहुन्छ। तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। सँगसँगै चिया पनि सँगसँगै लिइराख्नु होला, यो अनुरोध पनि म यहाँलाई।
Thank you so much. चिया त पिउँदैछु म, हेर्नुहोस् न लिपस्टिक लगाई लगाई पिइरहेको छु।
हामीहरूलाई अलिकति प्रब्लम यो चिया पिउँदाखेरि कपमा लिपस्टिक लाग्ने पनि प्रब्लम, तपाईँलाई कस्तो फिल हुन्छ?
केही छैन, ए एकदम राम्रो लाग्छ। व्हाइट कपमा रेड कलर होइन, भाइब्रेन्ट कलर हो नि त।
वा
रेड भनेको इनर्जी एकदम पावरफुल कलर हो। व्हाइट कपमा रेड लिपस्टिक लाग्दा गुड फिल।
अलिकति अब सिमसिमे पानीसँगै कुरा गर्दा नि रेखाजी, जस्तो यो गीत तपाईँले जोसँग गाउनुभयो, प्रेमराजा महत होइन, उहाँसँग यो गीत गाउनुभयो, जस्तो तपाईँहरूले यो गीत गाइसके पछाडि एक किसिमको लोकप्रियता पाउनुभयो र विशेष गरेर चाहिँ अहिलेको समयमा तपाईँहरूले हेर्दाखेरि अब यो गीत बिचमा अलिकति विवाद पनि भएको थियो, तपाईँलाई जति कम्फोर्टेबल लाग्छ त्यति भन्नुहोला।
तपाईँहरूले एकअर्कामा चाहिँ अहिले चाहिँ अब यो गीत हामी दुईजनाले गाएका थियौँ, उहाँले पनि गाउनुभएको थियो भनेर मेन्सन गरिराखेको अथवा त्यसरी गरेको खासै त्यस्तो देखिँदैन, अथवा अलिकति एकअर्काले एकअर्काको नाम लिनलाई चाहिँ त्यति कम्फोर्टेबल फिल नगरेको जस्तो पनि देखिन्छ भन्ने केही केही मान्छेहरूको त्यो किसिमको आरोप पनि छ। यसलाई कसरी निहाल्नु भएको छ? साँच्चीकै त्यस्तै हो अथवा अरू केही हो?
म त पटक्कै कम्फर्टेबल छैन नि, म भनिदिन्छु यो कार्यक्रम मार्फत।
हजुर
त्यो गीत चाहिँ यस्तो हुँदै होइन नि, उहाँ र मैले गाएकै होइन पहिला चाहिँ।
हजुर
यो चाहिँ 2049 सालमा म रेडियो नेपालमा आएँ, आधुनिक गीतमा भोइस टेस्ट गर्छु भनेर। जति बेला म रेडियो नेपालमा आएँ, भोइस टेस्ट गर्ने टाइम चाहिँ अलरेडी जस्ट भर्खर गएको थियो। अनि मैले त्यहाँ आउँदाखेरि अब के थाहा पाएँ भने रेडियो नेपालले चाहिँ आफ्नो वार्षिक उत्सवको अवसरमा लोकगीत अधिराज्यव्यापी लोकगीत प्रतियोगिता चाहिँ आयोजना गरेको छ भन्ने कुरा थाहा पाएँ।
हजुर हजुर
त्यसपछि म पार्टिसिपेट भएँ त्यहाँ। अनि यो नितान्त मेरो आफ्नो शब्द सङ्कलन हो, मैले सिङ्गल गाएँ।
हो,
सिङ्गल गाएपछि मैले फर्स्ट पोजिसन हासिल गरेँ, म प्रथम भएँ। त्यो दिनबाट मैले अघि पनि भने मेरो गायिका बन्ने जुन एउटा सपना थियो, मेरो चाहना थियो, पुरा भयो होइन।
त्यो पुरा भयो। हजुर
अनि त्यसपछि चाहिँ उहाँले चाहिँ पछि रिक्वेस्ट गर्नुभयो कि यो गीत हामी डुएट गरौँ भनेर।
हजुर
अनि त्यसपछि मैले भने म मेरो बुवालाई सोध्छु, उहाँले हुन्छ भनेर भनिसक्यो भने म गाउन दिउँला यहाँलाई, होइन भने अब सोचौँला भनेर भने। अनि बुवालाई सोधेँ, अब त्यति सिनियर मान्छेले तिमीसँग सँगै गाउँछु भनेपछि तिम्रो लागि पनि अब राम्रो हो, देऊ न भनेर भन्नुभयो। अनि त्यसपछि मैले उहाँलाई ओके गरेपछि मात्रै डुएट बनाएको हो एउटा कुरा। अर्को कुरा चाहिँ रेडियो नेपालमा फर्स्ट भइसकेपछि चाहिँ म्युजिक नेपालले चाहिँ एउटा एल्बम चाहिँ दिन्थ्यो कि त्यति बेला फ्रीमा। अनि त्यसपछि म्युजिक नेपालले मलाई दिएको एल्बम हो। अनि उहाँ र मैले हामी दुईजनाले गायौँ।
हजुर
अनि उहाँले चाहिँ एल्बम दुईजनाको नाममा निकालौँ है भनेर भन्नुभयो।
हजुर
एक्स्ट्रा चिजहरू जस्तो भोइलिन राखौँ यसमा, भोइलिनमा 1-2 हजार जति पर्छ म दिन्छु भन्नुभयो।
हजुर
ओके भने त्यो पनि मैले पहिला घरमा आएर मेरो परिवार, मेरो गार्जेनसँग सल्लाह गरेँ, हुन्छ भन्नुभयो। अनि पछि एल्बम निस्किँदा चाहिँ उहाँको नाउँमा मात्रै निस्क्यो, त्यो त कपिराइट नै उहाँको भयो कि। अनि मान्छेले बुझ्दाखेरि चाहिँ कस्तो बुझ्यो भने उहाँको गीत हो भन्ने बुझ्यो होइन।
हजुर
That's why पछि मैले आफैले रिमेक गर्ने बेलामा पनि अथोरिटी लिनुपर्ने, म्युजिक नेपाल जानुपर्ने, अब बाहिर भएको मान्छेलाई कल गरिरहनु पर्ने, त्यो त खास
ए ओके। पछि चाहिँ अहिले चाहिँ तपाईँहरूको यो विवाद नर्मल भइसक्यो कि अहिले पनि त्यो एक किसिमको त्यस्तो छ कि?
होइन। किनभने त्यो त अब राइट्स त त्यो त मेरो हुनु पऱ्यो नि त।
हजुर
अनि म आफ्नो गीतको राइट्स अरूलाई दिएपछि त त्यो अभियसली त्यो त मलाई त जस्टिस भएन नि त होइन।
हजुर हजुर
अब एउटा भर्खर उदाउँदै गरेको मान्छेलाई उहाँहरूले पहिलो कुरा त त्यसो गर्नै हुँदैन थियो, इन्जस्टिस गर्नै हुँदैन थियो। के म्यासेज जान्छ म्युजिक इन्डस्ट्रीमा?
हजुर
जो मान्छे रेडियो नेपालमा काम गर्छ, कति वर्षदेखि काम गर्दै आइरहेको छ, एउटा पपुलर भइसकेको मान्छेले एउटा भर्खर आउँदै गरेको मान्छेले लिएर आएको गीत चाहिँ तपाईँ र म गाउने भनेर आफ्नो नाउँमा एल्बम निकाल्दाखेरि समाजमा अथवा म्युजिक इन्डस्ट्रीलाई के म्यासेज जान्छ?
हजुर ठिक छ। अब यो मलाई लाग्छ अब चाहिँ सबै कुरा नर्मल भएको छ। तपाईँ आफैले पनि हजुर
एकदम नर्मल। म त मेरो अब त मेरो हो, म म्युजिक नेपालसँग कुरा गरेर अहिले चाहिँ म्युजिक नेपालसँग छ क्या उहाँहरूले मैले पछि बनाएको सिमसिमे पानीमा पनि उहाँ म्युजिक नेपालको युट्युब च्यानलबाट राखेको। अब मैले चाहिँ मुम्बईमा यसको चाहिँ एरेन्ज हुँदैछ। हामी नेपालमा पनि मादल सारङ्गीहरू भानुभक्त ढकाल सरले हेल्प गर्दै हुनुहुन्छ, डोरमी स्टुडियोमा गर्दैछौँ।
हजुर
अनि म्युजिक प्रड्युसर चाहिँ नितिन चन्दले गरेछ।
हजुर
ऊ मुम्बई गएर अस्ति भर्खर आयो, यसको एक कामको लागि पनि अलिकति अगाडि होला। अनि अब फेरि एकदम फाइनल भर्जनमा एकदम स्पेसल यो चाहिँ अब एउटा कल्चरसँग रिलेट गर्ने कुरा, एकदम धेरै पपुलर कुरा, नेपालीले मात्रै होइन विदेशीले पनि गाउने गीत भएको हुनाले त्यही हिसाबले मलाई स्पेसल क्वालिटीको हिसाबले, यसको अरेन्जमेन्टको हिसाबले, यसको सिङ्गिङको हिसाबले एकदम एउटा पर्फेक्ट एउटा राम्रो प्याकेज बनाएर भिडियोको हिसाबले मैले चाहिँ आफ्नै युट्युब च्यानल मार्फत यसलाई चाहिँ श्रोता दर्शक मार्फत सेयर गर्छु।
हजुर ल्याउँदै हुनुहुन्छ। यसको लागि पनि तपाईँलाई शुभकामना। तर यति बेला चाहिँ हामी दर्शकलाई सिमसिमे पानी नराखेसम्म हामीलाई त्यति आनन्द महसुस नहोला जस्तो लाग्यो।
Thank you.
तसर्थ यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्छौँ, त्यस पछाडि हामी फेरि उपस्थित हुने नै छौँ। Keep watching. Okay. सिमसिमे पानीमा वाउ, यो भिडियो राख्दा कस्तो रमाइलो भयो, तपाईँलाई कस्तो भयो?
सिमसिमे सिमसिमे पानीमा भनेपछि मलाई अलवेज रमाइलो हुन्छ। त्यो भिडियो गर्दाको पलहरू पनि याद आयो। नितिनले डिरेक्सन गर्नुभएको थियो। मलाई कति कतिखेर चाहिँ कम्फर्टेबल भइरहेको थिएन।
हजुर
रेनासा राईले कोरियोग्राफी गर्नुभएको थियो, राम्रो कोरियोग्राफर हो बहिनी।
हजुर हजुर,
हिजो अस्ति 2-4 दिन अगाडि भेट हुँदा नि खुसी लागेको थियो। अहिले त मान्छेसँग हामी भेटिरहेको छैनौँ नि त।
हो हो, ठिक छ। अब यो बिचमा चाहिँ तपाईँले आफ्नो शिक्षालाई पनि होइन, एजुकेसनलाई पनि एउटा तरिकाले अगाडि बढाउनु भयो र एक किसिमले त्यसलाई एउटा भनौँ न तपाईँले यो बिचमा थेसिस पनि कम्प्लिट गर्नुभयो लैङ्गिक तथा सञ्चारमा होइन, अलिकति पृथक विषय पनि थियो।
हजुर,
तपाईँलाई कसरी लाग्यो यो विषयमा म थेसिस गर्छु अथवा यो समयमा आइसके पछाडि चाहिँ मेरो औपचारिक शिक्षालाई पनि अलिकति अगाडि बढाउनुपर्छ भन्ने चाहिँ कसरी लाग्यो? अलिकति सर्टकटमा मेन्सन गरिदिनुहुन्छ?
हस्, समय थोरै छ, त्यस कारणले म सर्टकटमै मेन्सन गरिदिन्छु। अब शिक्षा त मलाई के लाग्छ भने जीवन सबैभन्दा ठुलो पाठशाला हो। सबैभन्दा धेरै हामीले जीवनको भोगाइबाट सिक्छौँ होइन। मान्छेसँग कतिवटा डिग्री होला त्यो आफ्नो ठाउँमा छ होइन, तर मलाई चाहिँ एउटा कन्फिडेन्ट लेभल बिल्डअप गर्नु, मसँग कन्फिडेन्ट अलरेडी थियो, तर पनि एउटा कन्फिडेन्ट लेभललाई बिल्डअप गर्नु पनि थियो।
हो
मसँग सर्टिफिकेट भएपछि कन्फिडेन्ट पनि अलि धेरै आउँदो रहेछ, मलाई त्यस्तो पनि फिल हुन्छ, त्यो पनि हो।
हो,
अनि त्यसपछि ब्याचलर गरेँ मैले पिकेबाट। अनि मास्टर कुन सब्जेक्टमा गर्ने के गर्ने भनेर भन्दाखेरि साथीहरूले जेन्डर, यो बानेश्वरमा कान्ति एन्ड कुञ्जमा जेन्डर जोइन गरौँ भनेर भन्यो होइन। लैङ्गिक शिक्षा अब सम्बन्धी हामीलाई त्यति धेरै जानकारी पनि थिएन।
ज्ञान।
अब लैङ्गिक शिक्षा भनेर हाम्रो जस्तो हामीले बच्चामा सामाजिक शिक्षा पढ्छौँ नि त होइन।
हजुर।
सामाजिक शिक्षाभित्र अहिले लैङ्गिकताको कुराहरू ल्याउँछ कि ल्याउँदैन थाहा छैन। हाम्रो बेलामा त पढ्यो नि त नैतिक शिक्षा भनेको त्यति बेला बुवालाई आदर गर्नुपर्छ, आमालाई आदर गर्नुपर्छ, आफूभन्दा ठुलो मान्छेलाई आदर गर्नुपर्छ, आफूभन्दा सानो मान्छेलाई माया गर्नुपर्छ भन्ने कुरा थियो होइन। अब अहिले चाहिँ थाहा छैन के छ, मेन्सन गरेको छ कि छैन। अनि मलाई चाहिँ पढ्न मन लागेको विषय हो होइन। अनि लैङ्गिक शिक्षा चाहिँ मैले पढेँ, पढेर मास्टर गरेँ। गरेपछि चाहिँ यो मास्टर गर्न जति सजिलो छ नि थेसिस गर्न झन् गाह्रो। अनि अरू सजिलो विषय चुज गरेको भए पनि हुन्थ्यो। अब ठिकै छ, अलिकति समय चाहिँ लाग्यो। मैले जेन्डर एन्ड मिडिया, लैङ्गिक र सञ्चार भन्ने टपिक्समा मैले गर्न मन लागेर गरेँ।
हजुर,
त्यसमा अलिअलि कुराहरू यस्तो हुन्छ, कस्तो छ भने जेन्डर भनेको एकदम भास्ट विषय हो होइन।
हो हो
जेन्डर भनेको महिला र पुरुष पनि होइन। त्यो चाहिँ एउटा कस्तो भने थेसिसभित्र चाहिँ एउटा फर्मेटमा, जस्तो टियुले दिएको फर्मेटमा मैले बनाउने मात्रै हो।
हो,
कतिपय मैले चाहिँ नि ग्राफहरू बनाएर पठाएको थिएँ, पछि उहाँहरूले काट्न लाउनु भयो होइन। त्यो भित्र चाहिँ जेन्डरमा अब महिलाहरूको उपस्थिति कस्तो छ त होइन,
हजुर।
मिडियामा महिलाहरूको उपस्थिति कस्तो छ, वेजेस कस्तो छ। अब मिडियामा त पुरुष महिला दुवैजनाले काम गरिरहनु भएको छ होइन। अब त्यहाँभित्रको आर्टिकलहरूलाई मैले चाहिँ यो नेसनल डेलीहरू छ नि, जुन राष्ट्रिय दैनिकहरू छ, अहिले चाहिँ अब थुप्रो प्लेटफर्महरू छ। हामी न्युज हेर्नलाई त अहिले पत्रिकै हेर्नु पर्दैन नि त होइन, होइन माध्यमहरू छ।
छैन, धेरै सजिलो माध्यमहरू तपाईँले फेसबुकबाटै पनि विभिन्न अनलाइनहरू माध्यमबाट तपाईँले सहजै हेर्नुहुन्छ।
त्यही त, त्यही त, त्यही त,
जस्तो यो विषयमै कुरा गर्दा अलिकति हामी सर्टकटमा पनि कुरा गरौँ, अलिक विषय धेरै भएको समय थोरै भएको कारणले गर्दाखेरि पनि। जस्तो महिलाहरूको सहभागिता विशेष गरेर सञ्चारमा कुरा गर्दाखेरि चाहिँ अझ तपाईँले भनेअनुसार चाहिँ यो पोलिटिक्समा, राजनीति, यो खालको समाचारहरूमा अथवा त्यो खालको मिडियामा चाहिँ महिलाको सक्रियता अलिकति कम देखिन्छ भने त्यो चाहिँ अब एकदमै छर्लङ्ग देखिएको कुरा पनि हो होइन।
हो हो,
त तपाईँले यसलाई अलिकति अब थेसिस गर्ने क्रममा अलि रिसर्च पनि गर्नुभयो होला, अलिकति केही भनिदिनुहुन्छ?
भनिदिन्छु, अफकोर्स भनिदिन्छु। म यही कुरै भन्दै थिएँ। जस्तो महिलाहरूको उपस्थिति एकदमै कम छ, जस्तो राइटिङहरू लेख्नेमा पनि पुरुषहरूभन्दा महिलाहरू राइटर जस्तो लेखिरहनु भएको छ। जस्तै सञ्चारकै माध्यममा पनि हामीले कुरा गर्दाखेरि केटीहरूको उपस्थिति सबै ठाउँमा, राजनीतिदेखि लगायत अन्य विभिन्न ठाउँहरूमा चाहिँ उपस्थिति नै एकदम कम छ। अनि त्यसमा चाहिँ मैले के पाएँ भने हाम्रो डिप्लोमेट्सले पनि लेख्नु भएको थियो, लेख्नु भएको थियो। कतिपय मान्छेले जेन्डरको विषयमा लेख्नु भएको छ, कतिपयले जेन्डर राइट्सको बारेमा लेख्नु भएको छ, कतिपयले इन्भाइरोमेन्टको बारेमा लेख्नु भएको छ, कतिले चाहिँ वुमेन हेल्थको बारेमा लेख्नु भएको छ क्या, न्युट्रिसन फुडहरूको बारेमा लेख्नु भएको छ।
हजुर।
थुप्रै धेरै लेखहरू त्यसमा 100वटा भन्दा ज्यादा एक महिनाको मैले नेसनल डेली को त्यो नेपाली जुन महिलाहरू, महिला सम्बन्धी र महिलाहरूले लेखेको आर्टिकललाई मैले समावेश गरेको छु। त्यो सबै त अहिले सम्झिन्न होला मैले होइन। मेन चिज चाहिँ नि अब मैले यो थेसिस त एउटा सानो विषय भयो, अनि के रेपको विषयहरू पनि, रेपको विषयमा पनि लेखाएको छ, निर्मला हत्याकाण्डको विषयमा पनि त्यति बेला केही लेखिएको थियो, मलाई अहिले याद आयो होइन।
हजुर हजुर।
अनि मैले के चाहिँ पाएँ भने यसमा यो विषयलाई उठान गर्छ मिडियाले होइन, जस्तो पेपरले नै, तर त्यसलाई फलोअप नगरेको पनि पाएँ है मैले त्यो कुरा पनि लेखेको छु त्यसमा।
हजुर हजुर
कुनै पनि इस्यु जब ताजा हुन्छ, जल्दो बल्दो हुन्छ, त्यसलाई त्यतिखेर चाहिँ मिडिया यस्तो रेज गर्छ, यस्तो उठाउँछ कि, तर बिस्तारै अब जब नयाँ अर्को घटना आउँछ नि त्यसपछि फेरि त्यसलाई अलिकति छोडेर अब जस्तो निर्मला हत्याकाण्डकै कुरा गर्ने हो भने पनि त्यति बेला मिडियाहरूले यति धेरै त्यो विषयलाई उठान गर्नुभयो, खोइ त अहिले फलोअप गरेको त्यो समस्या समाधान त भएको छैन।
हजुर।
मिडियाले पनि अलिकति सोच्नुपर्ने कुरा छ।
ठिक छ, अब तपाईँको आवाजमा एउटा गीत सुन्छु, त्यसपछि हामी सानो ब्रेक लिनुपर्नेछ। यहाँको आवाजमा कुनै एउटा छोटो मिठो गीत सुनिहालौँ।
कुन सुनाउ त?
कुनै एउटा
सिमसिमे पानीमा हेऱ्यौँ त्यही सुन्ने कि लोकगीत सुन्ने कि
लोकगीत नै सुनौ होला। तपाईँले अस्ति एउटा प्रोग्राममा पनि एउटा गीत गाउनुभएको थियो, अघि हामी त्यो गीतको बारेमा पनि कुरा गरेका थियौँ, अलिकति सुनौ न त्यो।
त्यही सुनौ त। यो गीतको पनि कथा भइरहेछ। यो गीत चाहिँ
धेरै कथा नसुनाउनुहोस् अहिले प्लिज, समय
बाबा राणा दिजु अनि सरोज गोपाल श्रेष्ठ र उहाँ हाम्रो बुद्धि स्वर्गीय बुद्धि परियार उहाँले गाउनुभएको गीत हो।
हजुर हजुर
यो चाहिँ मैले उहाँसँग अथोरिटी लिएर मैले रेकर्ड गराएको छु। मैले धर्मेन्द्र सेवान भाइ र मेरो नाउँमा दुईजनाले, I mean दुईजनाले गराएको छौँ, मेल भोकल उहाँको, फिमेल भोकल मेरो। यो गीतलाई रिलिज गर्नुपर्ने, अब भिडियो मैले बनाएर पनि चित्त नबुझेर राखिरहेको छु, फेरि भिडियो गर्ने हो कि रिभिडियो अलिकति सुनाइदिन्छु है त।
हस् प्लिज प्लिज।
यो मेरै गीत अहिले चाहिँ हामी दुईजनाले गाएको छौँ। आज पानी परेन किननी, परेन किननी, इन्द्र हो कि बादलो बैमानी, सैको घर कहाँ हो कहाँ।
वाउ, यति मात्र?
Thank you. यति मात्रै, अर्को गीत सुन्नै बाँकी छ।
ओके। मैले कथा किन नसुनाउनुहोस् भनेको, हामीसँग कति थोरै समय छ तर धेरै कुरा गर्नुपर्ने छ। यति बेला चिया गफमा हामी लोकप्रिय गायिका रेखा शाहसँग कुराकानी गरिराखेका छौँ, तर एउटा सानो विश्राम लिन्छौँ, त्यस पछाडि फेरि उपस्थित हुने नै छौँ। तपाईँ हामीसँगै रहनुहोला। हजुर, यो सानो विश्राम पछाडि चिया गफमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। रेखाजी, यहाँलाई पनि कार्यक्रममा म पुनः स्वागत गर्न चाहन्छु।
Thank you,
कार्यक्रमको अन्तिमतिर छौँ।
धन्यवाद।
अब तपाईँले यो सिमसिमे पानीको कारणले गर्दा जीवनमा धेरै कुराहरू प्राप्त गर्नुभयो होइन, एकदमै सर्टकटमा जस्तो यसले यो गीतले तपाईँलाई के दियो भन्ने कुरा हुन त तपाईँले धेरैवटा कार्यक्रममा भनिसक्नु भएको छ, हाम्रो दर्शकको लागि चाहिँ अलिकति पृथक लाग्ला भन्ने एउटा अपेक्षा छ, केही भनिदिनुहुन्छ?
पहिलो कुरा त सिमसिमे पानीले मलाई एउटा गायिका बनायो, मात्रै होइन एउटा पपुलर गायिका बनायो।
हजुर
2049 सालमा चाहिँ म प्रथम भएँ रेडियो नेपालमा सिमसिमे पानीमा सिङ्गल गाएर। 2049को एन्ड थियो, 2050 अथवा 51मा युवा छिन्नलता पुरस्कार पाएँ। जति बेला चाहिँ म सबैभन्दा कम उमेरमा युवा छिन्नलता पुरस्कार पाउने मान्छे थिएँ।
हजुर हजुर
त्यसपछि गएर मैले नातिकाजी पुरस्कार, नातिकाजी राष्ट्रिय पुरस्कार I think सो, यो पुरस्कार थुप्रै मान्छेले पाउनु भएको थियो।
हजुर
यो 2 वर्ष अगाडि मैले पाएँ, लास्ट इयर त्यो पाएँ। त्यस्तै गरेर रेडियो कान्तिपुरबाट मैले female vocal pop of the year पनि पाएँ। त्यसपछि गएर पब्लिक चोइस चाहिँ यो हाम्रो इमेजबाट पाएँ। पब्लिक चोइस भनेको सबसे विशेष 5-6 वर्ष अगाडिको कुरा, पुरस्कार पाएँ।
हो,
थुप्रै राष्ट्रहरूमा घुम्ने मौका पाएँ, प्रोग्रामहरू गर्ने मौका पाएँ। त्योभन्दा नि धेरै दर्शक र श्रोताको माया पाएँ। अब अझै के के अझै धेरै चिज त अझै धेरै चिज पाउनु बाँकी छ होला जस्तो लाग्छ।
वाउ। तपाईँलाई अर्को एउटा लगाइने जस्तो सिमसिमे पानी बाहेक त्यो बाहेक तपाईँको त्यति खासै गीतहरू आएनन् अथवा त्यो लेभलको हुन त तपाईँ आफैले पनि त्यो गीतसँग मेरो एक किसिमको प्रतिस्पर्धा चाहिँ जहिले पनि चलिराख्यो भन्नुभएको छ, तथापि तपाईँले नै त्यसरी मेहनत गर्नु भएन कि त्यो बाहेक तपाईँको गीतहरू खासै त्यसरी मान्छेहरूले नोटिस नगर्नु भएको अथवा त्यो खालको गीतहरू किन आएन, त्यो लेभलकै नआयो भने पनि अलि राम्रो गीतहरू आउनु पर्थ्यो भन्ने एक किसिमको अपेक्षा तपाईँसँग एक किसिमको एक्सपेक्टेसन राख्ने दर्शकहरूले भन्नुभएको छ, कसरी निहाल्नु भएको छ?
हजुर, उहाँहरूले भन्नुहुन्छ, उहाँहरूले त्योभन्दा नि एउटा सधैँ जस्तो चाहिँ रेखा शाहले सिमसिमे पानी गाएपछि लोकगीत गाएन भन्ने। लोकगीत मैले दमदार लोकगीत रेकर्ड गरेको छु, त्यो दमदार लोकगीतलाई चाहिँ फेरि मैले रिलिज गर्दैछु सिमसिमे पानी बाहेक पनि। र अन्य गीतहरू चाहिँ म चाहिँ कस्तो भने सबै किसिमको गीतहरू, आधुनिक गीतहरू पनि सुन्ने, पप गीतहरू पनि सुन्ने। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई सबै किसिमको गीत गाउने इच्छा थियो। त्यसपछि मैले म्युजिक, यो सङ्गीतको औपचारिक शिक्षा पनि लिएँ।
हजुर
मैले मेरो गुरुहरूबाट, गुरुदेव कामत र गुरु चण्डीप्रसाद काफ्लेसँग। त्यसपछि मैले आधुनिक गीतहरू पनि थुप्रै गरेको छु। मैले जुन female vocal of the year कान्तिपुरबाट पाएँ होइन, त्यो पनि राम्रो गीत हो होइन।
हजुर।
त्यसपछि गएर कमलसँग गाएको नजिक छौ तिमी मेरो नजिक छौ, मेरो मुटु भन्दा पनि नजिक छौ, धड्कन हौ तिमी मेरो धड्कन हौ, मुटुको चाल भन्दा ठुलो धड्कन हौ। यो गीत पनि अति रुचाइएको गीत हो, अघि नै हामीले बजाएको गीत पनि।
हो,
अब सिमसिमे पानी जत्तिकै पपुलर नहुनु पर्ने।
नभए पनि ठिक छ।
हजुर
अब त्यो किसिमको एक्सपेक्टेसन राख्नु भनेको तपाईँलाई माया गर्ने मान्छेहरूले डेफिनेटली राख्नुहुन्छ होइन।
हजुर
अब यो गीत त निकै लोकप्रिय भएको थियो नेपालमा। अब लोकगीतहरूमा एकदमै धेरै लोकप्रियता कमाउने 10वटा गीतमा चाहिँ यो सिमसिमे पानी पनि परेको हो होइन।
हजुर हजुर,
तसर्थ पनि यो किसिमको एक्सपेक्टेसन राख्नु स्वाभाविक पनि हो। कार्यक्रममा आइदिनु भयो, यो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। आगामी दिन एकदमै सुन्दर रहोस्, यहाँको सङ्गीतमय रहोस् र अझै राम्रो राम्रो गीत यहाँहरूको हेर्न सुन्न पाइयोस्। यहाँलाई विशेष धन्यवाद।
Thank you so much. यहाँले पनि चिया गफमा बोलाएर मेरा केही कुराहरू, जो कति कुराहरू चाहिँ कति प्रोग्राममा छुटिरहेको पनि हुन्छ होइन, अब राख्ने मौका दिनुभयो, दर्शकसँग कनेक्ट गराइदिनु भयो।
हजुर, thank you so much, thank you.
Thank you so much, thank you.
चिया गफको यो श्रृङ्खलामा आज हामीसँग लोकप्रिय गायिका रेखा शाह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी निकै मिठो भएको छ। कार्यक्रम यतिन्जेल हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। भोलिका श्रृङ्खलामा हामी फेरि पनि उपस्थित हुने नै छौँ। आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते। तपाईँको बाँकी पल सुन्दर रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्।